दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै यस Today News of Nepal YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी हरेक दिन नयाँ न्युज, ट्रेन्डिङ न्युजका साथै जानकारीहरू लिएर आउने गर्दछौँ। यति भन्दै पहिलो खबरतिर लाग्न चाहन्छु। पछिल्लो 24 घण्टामा बुधबार थप 1056 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 2,44,433 पुगेको छ। मन्त्रालयको अनुसार हालसम्म PCR विधिबाट 18,05,972 परीक्षण गरिएका छन् भने पछिल्लो 24 घण्टामा 6,286 PCR परीक्षण भएका छन्। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 12,245 छन् भने क्वारेन्टाइनमा रहनेको संख्या 525 जना रहेका छन्। त्यस्तै स्वास्थ्य मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा 1483 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,30,537 पुगेको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1651 जना पुगेका छन्। ललितपुर महानगरपालिकाले महानगरभित्रको विद्यालय खोल्न दिने निर्णय गरेको छ। महानगरका मेयर चिरीबाबु महर्जनको अध्यक्षतामा मंगलबार बसेको नगर शिक्षा समितिको बैठकले विद्यालय खुल्ला गर्ने अनुमति दिएको हो। विद्यालयले विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षा समिति, वडा कार्यालयसँग समन्वयन गरी विद्यालय खोल्न पाउनेछन्। विद्यालयको भौतिक पूर्वाधार, विद्यार्थी संख्या समान छैनन्, यी सबै कुरा मध्यनजर गर्दै विद्यालय कहिलेबाट र कसरी सञ्चालन गर्ने निर्णय व्यवस्थापन समितिलाई दिएका छौँ, त्यो प्रभावकारी हुन्छ, मेयर महर्जनले भने। उनले विद्यालय सञ्चालन गर्दा नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड र विद्यालय सञ्चालन कार्यविधि अपनाउन समेत निर्देशन दिँदै सामुदायिक विद्यालयलाई आवश्यक पर्ने साबुन, पानी र मास्क महानगरपालिकाले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। स्वास्थ्य विज्ञसहित महानगरले विद्यालय सञ्चालनको अवस्था थाहा पाउन अनुगमन समेत गर्ने निर्णय गरेको जनाएको छ। विद्यालयले पेश गरेको प्रस्तावमाथि नगर शिक्षा समितिको छलफलपछि मात्रै विद्यालय सञ्चालन गरिने नगर प्रमुख शिक्षा अधिकृत चिरञ्जीवी पौडेलले बताए। त्यस्तै नगरपालिकाको विद्यार्थीसँग प्रयोगात्मक र परियोजनामा आधारित सिकाइ पद्धति सञ्चालन निर्देशिका 2076 तयार गरेर छलफल समेत गरिएको जनाइएको छ। विवेकशील नेपाली दल र साझा पार्टीबीच एकता भएको छ। बुधबार दिउँसो अनलाइन कार्यक्रम मार्फत दुवै पार्टी एकीकरणको घोषणा गरिएको हो। एकीकरण पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ। एकीकृत पार्टीमा अध्यक्ष रविन्द्र मिश्र र संयोजक मिलन पाण्डे रहेका छन्। पार्टीको लोगो र चिन्ह तराजु हुनेछ। पहिले दुई पार्टीको रूपमा रहेको विवेकशील र साझा एकीकरण मार्फत बीचमा एकै दल भए पनि बीचमा फुटेको थियो। दुवै पार्टीबीच एकीकरण गर्ने विषयमा विवेकशीलमा मतदान भएको थियो भने साझाले केन्द्रीय कमिटिको बैठकबाट अनुमोदन गरेको थियो। कोरोना महामारीका कारण 9 महिनादेखि बन्द ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना आज बिहिबारबाट खुल्ने भएको छ। कोरोना महामारीका कारण बन्द रहेको चिडियाखाना सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्दै चिडियाखाना खोल्न लागि हो। अवलोकन गर्न आउनेले अनिवार्य रूपमा मास्क लगाउने र भौतिक दूरी कायम गर्नुपर्नेछ। एक पटकमा 700 देखि 800 सम्म दर्शक चिडियाखानाभित्र प्रवेश गर्न पाउनेछन्। भित्र प्रवेश गरेको 2 देखि 2.5 घण्टामा बाहिर निस्किनु पर्नेछ। लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सो सरहका 513 पदमा विज्ञापन खुलाएको छ। यसमध्ये 153 जना ज्येष्ठताको आधारमा बढुवा मार्फत पदपूर्ति गरिनेछ। बाँकी पदहरूमा भने खुल्ला तथा समावेशीको आधारमा पदपूर्ति हुने लोकसेवा आयोगले जनाएको छ। प्रशासन मन्त्रालयले रिक्त पदको विवरण सङ्कलन गरी पदपूर्तिका लागि लोकसेवा आयोगलाई आग्रह गर्दछ। मन्त्रालयको विवरण अनुसार लोकसेवा आयोगले परीक्षा सञ्चालन गरी पदपूर्तिका लागि सिफारिस गर्दछ। लोकसेवा आयोगका सूचना अधिकृत देवप्रसाद सुवेदीका अनुसार सामान्य प्रशासन समूहमा खुल्लातर्फ 44 अधिकृत पदमा विज्ञापन खुल्ला भएको छ।
यसैगरी राजस्वमा 41, लेखामा 34, लेखा परीक्षणमा 12 र परराष्ट्र सेवामा 1 पदमा खुल्ला विज्ञापन खुलेको छ। नेपालगञ्ज उपनगरपालिका 14 निवासी रिक्सा चालक देवराज वर्माले रिक्सामा छुटेको रु 7,40,000 रुपैयाँ सहितको झोला सम्बन्धित व्यक्तिलाई फिर्ता गरेका छन्। सोमबार भारतबाट फर्किने क्रममा घोराही उपनगरपालिका 5 धर्ना दाङ निवासी दत्त बहादुर नाथको रिक्सामा छुटेको रकमसहितको झोला वर्माले मङ्गलबार जिल्ला प्रहरी कार्यालयमा पुगेर फिर्ता गरेको बाँके प्रहरी उपरीक्षक ओम बहादुर राणाले जानकारी दिए। उनका अनुसार रिक्सामा झोला छुटेको जानकारी पाए लगत्तै नाथले सोमबार नै जिल्ला प्रहरी कार्यालय बाँकेमा जानकारी गराएका थिए। पैसा सहितको झोला हराएको खबर पाएपछि प्रहरीले सडकमा राखिएको सीसी क्यामेराको मद्दतले नाथ चढेको भे 1 ह 5019 नम्बरको अटो रिक्सा पहिचान गरी चालकलाई खबर गरेपछि रकम फिर्ता भएको हो। प्रहरीले रिक्सा चालक वर्मालाई सम्पर्क गरी रकमसहितको झोला मगाएको थियो। झोला बोकेर प्रहरी कार्यालय पुगेका वर्माले प्रहरीको रोबरमा सम्बन्धित व्यक्तिलाई झोला फिर्ता गरेका हुन्। प्रविधिको प्रयोगबाट नगदसहितको झोला हराएको केही बेरमै फेला पार्न प्रहरी सफल भएको प्रहरी उपरीक्षक राणाले बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच बालुवाटारमा भेटवार्ता भएको छ। ओलीलाई भेट्न दाहाल बुधबार बिहान 11 बजे बालुवाटार पुग्नु भएको थियो। बालुवाटार स्रोतका अनुसार उक्त भेटवार्ताको क्रममा अध्यक्षद्वयबीच 1 घण्टासम्म संवाद भएको थियो। नेकपाको स्थायी कमिटी बैठक यही 28 गते बस्न लागेको सन्दर्भमा अध्यक्षद्वयबीच भेटवार्ता भएको हो। यसअघि गत शुक्रबार पनि अध्यक्षद्वयबीच भेटवार्ता भएको थियो। शनिबारको सचिवालय बैठक अघि उहाँहरूबीचको संवाद भएको थियो। पार्टीको आन्तरिक विवाद चुलिएको बेला अध्यक्षद्वयबीचको संवाद कम भएको छ। काठमाडौँ मेडिकल कलेजमा बिरामीको मृत्यु भएपछि आफन्तहरूले अस्पतालका साथै एम्बुलेन्सको तोडफोड गरेका छन्। बुधबार अस्पतालमा उपचाररत 58 वर्षीय वृद्धको मृत्यु भएपछि उनका आफन्तले अस्पतालमा तोडफोड गरेका थिए। मृतक वृद्ध नागार्जुन नगरपालिका 5 का लक्ष्मी कुँवर रहेको अस्पतालको स्रोतले जनाएको छ। अस्पताल स्रोतका अनुसार कुँवरको हृदयघातबाट मृत्यु भएको हो, तर उनका आफन्तहरूले अस्पतालको लापरवाहीका कारण मृत्यु भएको भन्दै तोडफोड गरेका हुन्। उनीहरूले अस्पतालका झ्यालका सिसा फुटाएका छन्। त्यस्तै अस्पताल प्राङ्गणमा राखिएको एम्बुलेन्सको सिसा पनि फुटाएका छन्। प्रदर्शनको कारण अस्पतालको क्षेत्रको अवस्था तनावग्रस्त भएको थियो। स्थिति नियन्त्रणमा लिन सशस्त्र र नेपाल प्रहरी समेत परिचालन गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मिन कुमार अर्यालले शनिबारसम्म देशभर आंशिकदेखि सामान्य बदली हुने तर वर्षा भने नहुने बताएका छन्। चापीय प्रणालीको प्रभावका कारण अझै 3 दिनसम्म बदली नै हुने भएको छ। दक्षिण पूर्व अरब सागर र हिन्द महासागरमा विकसित न्यून चापीय प्रणालीको आंशिक प्रभावले देशको अधिकांश भूभागको मौसम अझै 3 दिन प्रभावित हुने भएको छ।